यो सरकारसँग डराउनु पर्ने छैन बालेनजी। तपाईँ यो सरकार भनेको भारतको बाध्यताको सरकार हो। माओवादी भन्ने पार्टीलाई भारत परस्त बनाउने व्यक्ति नै बाबुराम भट्टराई हो। गगन भ्रष्टाचारी हुनु भने मैले सबभन्दा पहिले सुरु गर्ने भन्ने मान्छे मै हो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, भारतमा प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्रीसँग 1-to-1 वार्ता गरेर आए लगत्तै रासोपाका मन्त्रीहरू के भन्न थाले भने राजीनामा बोकेर हिँडेका छौँ भन्न थाले। एमालेकै अध्यक्षले पनि असन्तुष्टि जनाइरहेका छन्, सरकारमा रहेर पनि विकास निर्माण गर्न सकिएन भने कसरी सन्तुष्ट रहनु भन्न थालेका छन्। अनि काङ्ग्रेसका महामन्त्रीले के भन्न थाले भने एमाले सरकारका काम कारबाहीको जिम्मेवारी नलिने भयो है भन्न थाले। यसको अर्थ के हुँदैछ डाक्टर साहब? यो गठबन्धन ढल्दैछ भन्ने खालका तर्कहरू आउन थाले।
होइन, ढल्दैन। भारतको आशीर्वाद छ। भारतको आशीर्वाद धेरै देखेपछि अलिकति के रिस उठेको उनलाई, त भारततिर लाग्छस् कि मैले भनेको मान्छस् भनेर गोर्खेलीहरूले देखाउनु खोजेको केपी बाले। तर केपी बाले तपाईँले जतिखेर भन्छन् नि, तपाईँले हेर्नु भने त्यो पुरै भाषण सुन्नुपर्छ उनको, पुरा विरोध गर्छन् गर्छन् गर्छन्, तर जे भए पनि हाम्रो पनि मन्त्रीहरू छन्, यसलाई हामीले पास गर्छौँ भन्छ, अन्तिममा भन्छन् क्या। अनि आधा काटेर मात्रै सुनेर त भएन, गाली गर्ने, किन गाली किन गर्ने भन्दाखेरि यो सरकारले गरेको जति कमजोरी छ त्यो थापेलो कसकोमा जाओस्, प्रचण्डकोमा जाओस्। म माथि म प्रतिपक्षको जस्तो देखियो यहाँ, हुन त हाम्रै मन्त्री धेरै छन् त्यहाँनिर, तर मैले जनतानिर देखाउँदाखेरि चाहिँ के भने म प्रतिपक्ष जस्तो देखियो भने 84 भोट राम्रोसँग तान्न पाइन्छ। यो त टेक्निक हो नि, रणनीतिगत रूपमा यिनले के गरेका छन्, अलिक बदनाम भएका आफ्नो धर्मपुत्रहरूलाई बोल्न पनि देखाएन नि, देख्नु न तपाईँले, बोल्दैन नि आजकल तिनीहरूले, अरू नयाँ नयाँ पात्रहरू खडा गरेका छन्। किन जसले बोल्दा झन् ऊ नेगेटिभ हुन्छ, त्यसलाई बोल्न दिएको छैनन्। हेर्नुहोस्, यो सबै कुरा के हो भने तपाईँले हेर्नुभयो भने रणनीति, चुनावीय रणनीति खेल्नलाई कसैले जित्न सक्दैन केपी बाला भन्ने कुरा हो। तपाईँले अहिले तपाईँलाई लाग्यो नि आफैलाई, किन यिनले एकदम विरोध गरिरहेछन्, यसको जिम्मेवारी हामी लिँदैनौँ भन्दैछन्। त्यो भन्नु मतलब के भनेदेखि सरकारले गर्ने के होइन, त्यसको थाप्लो तिमीहरूकै जाओस्, प्रचण्डकोमा जाओस् भन्नु पनि एउटा पाइयो। अर्को के पाइयो भनेदेखि अहिले बाध्य भएर गणितको हिसाबले मात्रै मैले प्रचण्डलाई मानिरहेको छु भनेर चिनलाई फकाइराख्न पाइयो। म आउन बिआरआई तुरन्तै ल्याउँछु, मलाई सरकारमा प्रधानमन्त्री बनाएर हेर नि तिमीहरूले, बिआरआई ल्याउनु पर्ने कुरा म दिउँसै बत्ती पनि बाल्नु पर्दैन, दिउँसै तपाईँले ढोल पिटेर ल्याउँछु बिआरआई भन्ने एङ्गलबाट उनले कुरा गरेको भने जहाँसम्म तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजीनामा त उहिले दिन्थे, राजीनामा दिने बित्तिकै सहकारीको डन्डा लिएर प्रचण्ड र केपी दुइटै उठ्छन्, तयार हुन्छन्। अहिले त एउटा मात्रै शेरबहादुर देउवाले मात्रै लिइरहेछन्, गगन थापा मात्रै लिइरहेछन्, कहिलेकाहीँ हामीले लिइदिन्छौँ मिडियाको मान्छेहरूले स्वतन्त्र बोल्दाखेरि। तर उनी गृहमन्त्री छन् अथवा यो सरकारलाई टिकाइरहेका छन् त झुटो बोल्नलाई पनि लाज लागेको छैन प्रचण्डलाई। आफूले मात्रै नभ्याएर आइजिपीलाई पनि बोल्न लागेको झुटो। आइजिपी मात्रै होइन, अझै त्यो महान्यायाधिवक्ता भन्ने एउटा छ नि पात्र, उनलाई पनि झुटो बोल्न लगाएर चिठी लेख्न लगाएका छन्। यो सबै गरिदिएपछि पनि राजीनामा दिएर हुन्छ? तिम्रो लागि यो गरिदिएँ यो गरिदिएँ, आइजिपीलाई बोल्न लगाएँ, तिम्रो लागि मैले आफैले बोलिदिएँ संसदमा प्रधानमन्त्रीको हैसियतले, तिम्रो लागि मैले छोडेर वहाँनिर गोर्खामा गएर चुनाव उठ्दिएँ तिमी जितौ भनेर, अथवा तिम्रो लागि मैले महान्यायाधिवक्तालाई बोल्न लगाइदिएँ दुई दुई पटक, पहिले पनि रोक्न लगाइदिएको, यति गर्दा गर्दै तिमी मलाई राजीनामा दिन्छौ, खुरुक्क राजीनामा फिर्ता लगाइदिन्छु कि तिमीलाई फेरि त्यो पोखराको केसमा त्यो मुद्दा चाहिँ त्यो दर्ता नम्बर फरक पऱ्यो भनेर छैन भनेर पठाएको जस्तो होइन कि छ भने यत्रो ढेड्डी पठाउन लगाइदियो भनेपछि हजुर हामी गर्दैन ठिक छ भने भनिहाल्छन्। त्यसले गर्दाखेरि त्यो फुर्ती देखाएको, राजीनामा त उसले बोक्नै पर्दैन, राजीनामा त यसो कन्फ्युज लगायो भने प्रधानमन्त्रीले हटाइदिन सक्छन्। त्यो प्रधानमन्त्रीको अधिकारको कुरा हो। प्रधानमन्त्रीको दाना पानीमा बसिरहेको छ तिमीहरू मन्त्रीहरू भनेको, संसद व्यवस्था त्यो हो, कानुन हामीलाई सिकाउँछ तिमीहरू। म राजीनामा लिएर बसेको छु अरे, के को राजीनामा लिनुपर्छ? प्रधानमन्त्री चाह्यो भने तिम्रो राजीनामा दिनै पर्दैन, हटाइदिन सक्छ। तिम्रो राजीनामा के भ्यालु देखेर भन त? त्यसो भएपछि तपाईँले के गर्नुहोस् भने म राजीनामा लिएर बसेको छु भन्ने कुरा यो स्याल हुइया मात्रै हो, छ भने दिनुहोस् न।
होइन, अनि विराज भक्त श्रेष्ठको भनाइ हो यो, खेलकुद मन्त्री राजीनामा खल्तीमा हालेर हिँडेका छौँ, सरकारबारे समीक्षा गर्नुपर्ने बेला भयो भन्ने। उहाँहरू पनि सरकारमा रहेर असन्तुष्ट रहनुपर्ने, एमाले पनि असन्तुष्ट रहनुपर्ने। एमालेको त आफ्नै कुरा तर्कहरू छन् बजेटका कुराहरूलाई लिएर।
रासोपालाई के त्यस्तो बाध्यता आइलाग्यो ऊ स्वयं सरकारसँग असन्तुष्ट हुनु?
अब यस्तो छ, सरकारले अहिले दुईटा पार्टीलाई त्यहाँ मन्त्री बनाउनु पर्ने छ, नयाँ जुन छ नि पछिल्लो समयमा समर्थन गरेको आपस हो, त्यसको लागि कम्तीमा एउटा एउटा दिनु पर्यो, कम्तीमा एउटा एउटा त दिनु पर्यो नि।
जनमत र नागरिक उन्मुक्ति,
कम्तीमा एउटा एउटा दिँदा सबै हाम्रैबाट निकालेर दिउँ भनेर त माओवादीले भन्दैन नि त, माओवादीलाई सिट त्यसै पनि कम ल्याएछ
माओवादीका एकजना अनि एमालेको एकजना फर्काएर उहाँहरू दुईजनालाई सार्नु पर्यो भन्ने तर्क चाहिँ प्रचण्डले राख्दा केपी शर्मा ओलीले नमान्नु भएको कुराहरू
हो। त्यही त अनि भनेको त्यो प्रचण्ड अनि केपी ओलीले मानेनन्। अब केपी ओलीतिर नमानेपछि अनि कता फर्किनु त? अब त्यो केपी ओलीले मान्नु भएन, रविजी तपाईँले एउटालाई हटाइदिनुहोस् भन्नु पऱ्यो नि त्यहाँ। अब त्यही कुरा हो क्या, केपीजीले मानेनन्, उसले उसोमा झगडा पऱ्यो। अब यसो हेरे केपीजीले मानेन, यसलाई चाहिँ अब भनेर त तपाईँले हटाइदिनु पऱ्यो भनेर उसलाई भने ऊ पनि अब म राजीनामा लिएर बसेको छु भन्ने मात्रै हो कुरा। हेर्नुहोस् है, अब अनि कसलाई हटाउने त भने माओवादीभित्रै भनौँ दुइटा हाम्रो हटाउन त हुँदैन भन्छन् त्यहाँ फेरि भित्र जनार्दन शर्माले फेरि अर्को पार्टी खोल्छन् भन्ने डर छ फेरि त्यहाँ हेर्नुहोस्। भनेपछि उता कता हेर्ने भने उसलाई अब पहिलोपटक हेरे केपी ओलीलाई, केपी ओलीले नो भनिदिएपछि यसो पुलुक्कै फर्केर गृहमन्त्रीतिर अथवा रवि लामिछानेतिर हेरे, किन 21 सिट त ऊ छ नि त। अब उसले एउटा छोडिदियो हुन्थ्यो भन्ने कुरा हो, तर अब त्यो पनि छोड्ने मलाई छैन, त्यही भएर बरु हामी राजीनामा दिन तयार छौँ भनेर घुर्की देखाइरहेको हुन् यस्तो अवस्थामा। तर एउटा कुरा तपाईँलाई मैले बारम्बार के भनेको छु भनेदेखि यो सरकार भनेको भारतको बाध्यताको सरकार हो। भारतले कहिले पनि यहाँ अहिले प्रधानमन्त्री हुन सक्ने ल्याकत भएका मान्छेहरू सबभन्दा ठुलो पार्टी शेरबहादुर देउवा, शेरबहादुर देउवाले एमसिसी त पास गरे गरे एउटा ठेक्कै लागिसकेको सुनिहाल्नु हिजो आज। अब त्यो एसपिपी पनि पास गर्छन् भन्ने डरले हाउगुजी भएको छ कसलाई भन्दाखेरि भारतलाई। अनि उसको बदलामा अर्को खोजे, अर्को फेरि वहाँनिर दोस्रोमा चान्स हुने केपी ओली, केपी ओली संसदबाटै प्रधानमन्त्रीको हैसियतले सिंहमेव जयते कि सत्यमेव जयते देखाइदिन्छु भन्छन् फेरि हेर्नु, पाखोजोर यसो खोज्छ के गर्छ लु भारत भन्छन् केपी ओलीले। त्यसो भएपछि यसो हेरे ज्वाइँ यसो पालेको यही हो, माओवादीलाई लानुपर्छ भनेर दिएको हो प्रचण्डलाई प्रधानमन्त्री। त्यसैले गर्दा प्रचण्डसँग काम गर्न डिल गर्न सजिलो हुन्छ भनेर उसलाई भारतले पटक पटक घरि यता लात हाल्न लगाएर उता पठाउने, घरि उता लात हाल्न लगाएर यता पठाउने, आखिरी उनले आफ्नो पक्ष ल्याए नि उता लात हाल्न उता पठाए। सभामुख महाकाली सन्धि पास गर्नलाई सबभन्दा बिउ काम गरेको होइन, सबभन्दा मूल काम गर्ने मान्छे सभामुख बनाइ छाडे, भारतको त जित भयो। दोस्रोमा राष्ट्रपति रामचन्द्र पौडेल बनाइ छाडे, त्यसमा भारतको जित भयो। तेस्रो भारतले धर्मको बारेमा कट्टर, हिन्दू धर्मको कट्टर विरोध गर्ने, हिन्दू धर्मको गोपी क्याच गरिदिने पात्रको रूपमा चिनेका किशोर सिटौलालाई राष्ट्रसभाको अध्यक्ष हुन नदिने परम्परा रच्यो, त्यो पनि उपारित पास भयो। भारत सफल भइरहेको अवस्थामा तपाईँले अब यहाँ केपी ओलीले यसो भन्लाले, अब उसले यसो भन्लाले भन्ने कुरा होइन, बरु नयाँ कुरा तपाईँले गर्न सक्नुहुन्छ कि पछिल्लो समय अस्ति राष्ट्रिय त्यो समाजवादी पार्टी छ नि डाक्टर बाबुराम भट्टराईको, त्यसको त्यो महाधिवेशनको बेलामा, त्यो सम्मेलनको बेलामा त्यहाँनिर सिके राउतले बोलेको, त्यहाँ रवि लामिछानेले बोलेको, त्यहाँ रमेश के अरे रेशम चौधरीले बोलेको कुराहरूको विश्लेषण गर्नुहोस् त कस्तो डेन्जर स्थिति छ। सबै एउटा गुलाबको फुल भएर निक्लिने हुन् कि सबै मिलेर बालेनले पनि त्यसमा थपिदियो भने के हुन्छ?
डाक्टर साहब, अब त्यहाँ हुन त गण्डकी प्रदेशमा ती सांसद जो थिए फणेन्द्र देवकोटा, बाबुराम भट्टराईको पार्टीका सांसद, भलै उनले माओवादी चुनाव चिन्ह लिएर लडेका थिए, यो कानुनी विषय पनि जोडिएको छ। बाबुराम भट्टराईको गन्तव्य अलि अगाडि माओवादी पार्टीसँग एकता हुने कुराहरू आइरहेको थियो चुनाव ताका, ए अब आजै भोलि नै अब वरीयता मिलाउने यी खालका तर्कहरू गइरहेको थियो। अब अहिले तिनै प्रचण्डले कारवाही गरेर बाबुराम भट्टराईको त्यहाँ भएको एउटा सांसदलाई पनि पदलाई पनि चैट बनाइदिए। अब गन्तव्य कहाँ हो डाक्टर बाबुराम भट्टराईको?
अब सुन्नुहोस् के देखिन्छ भने त्यो पद त चैट बनाए, मुद्दाको नौसिङ हुन्छ, उसले मुद्दा हाल्न आउँछ, किनभने निर्वाचन आयोगले त्यो मान्छे दिएको सर्टिफिकेट प्रमाण जितेपछि दिएको प्रमाणपत्रमा नि त्यो नेकपा माओवादी केन्द्रको भनेकै छैन, त्यहाँ त्यो समाजवादी पार्टीको जुन बाबुराम भट्टराई पार्टी त्यो पार्टीको नाम भने प्रमाणपत्र दिएको छ, प्रमाणपत्र उता छ यता कारवाही गर्छ भने कानुन बाजिएको छ क्या। नेपालमा दुईवटा कानुन एकअर्कामा बाजिएकोले त्यो घटना भएको, उनले उनलाई चाहिँ चैट गरेको। तर अर्को कानुन पनि छ नि त, जुन कानुनको लिएर उसले त्यो प्रमाणपत्र लिएर अझ सर्वोच्च गयो भने कतै गयो भने तिनले फेरि जित्ने सम्भावना उत्तिकै हुन्छ। त्यो त अब पछि मुद्दाको नौसिङ हुन्छ के हुन्छ मलाई थाहा छैन, तर त्यो उनी चाहिँ उनले भोट हाल्न पाउँथे, तर यो चाहिँ संसदीय व्यवस्थालाई खेलौना मात्रै बनाइराख्ने प्रवृत्ति बोकेका प्रचण्डले यति गर्नु भनेको नौलो कुरा होइन। उसले संसदीय व्यवस्थालाई त्यो मागी खाने भाँडा मात्रै बनाउने, यसलाई युज मात्रै गर्ने, हामी समयमा जाने भन्ने मान्छेले यो गरे। जहाँसँग बाबुराम भट्टराईले पहिले त्यत्रो गरेर आफ्नै ठाउँ क्षेत्र छोडेर प्रचण्डलाई जिताइदिएको, त्यो पनि भारतले गर्दा जिताइदिएको रहेछ। हेर्नुहोस्, भारतलाई प्रचण्ड चाहिएको छ, यसलाई कम्तीमा जिताइदियो भनेर भारत धेरै अनुनय विनय गरेर उसले ठाउँ छोडेको रहेछन्। यो भारतीय हो बाबुराम भट्टराई।
बाबुराम भट्टराईले।
किनभने तपाईँले हेर्नुभयो भने माओवादी भन्ने पार्टीलाई भारत परस्त बनाउने व्यक्ति नै बाबुराम भट्टराई हो। हेर्नुहोस् त, सुन्नुहोस् तपाईँले त
अनि बाबुराम भट्टराई आफ्नै राजनीतिक धरापमा पारेर प्रचण्डलाई ठाउँ त खडा गरिदिए, तर अब अहिले त अब उनकै राजनीतिको गन्तव्य
गएको छैन त गएको छैन। तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो भोट ल्याउनुभन्दा अगाडि संसदमा सांसदको हैसियतले डाक्टर बाबुराम भट्टराईले योभन्दा अगाडि हामी धेरै रेला गरेर बसिरह्यौँ भने युवाहरूले विद्रोह गर्दैछन्, युवाहरूको सत्ता आउन सक्छ, यसमा तपाईँहरूले ख्याल गर्नुहोस्। तपाईँले केटाकेटी कुरा मैले भने भन्नुहोला भनेकै हो उसले, देख्यो संसदमा देखेको हो। त्यस पछाडि तपाईँलाई मैले बारम्बार भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा अगाडि अमेरिकामा हुने एउटा ह्यारी भन्ने मान्छे त्यहाँ जुन जनप्रतिनिधि छ नेपालको, ह्यारी भण्डारी, उहाँबाट यहाँ आएर ह्यारी भण्डारी, डाक्टर बाबुराम भट्टराई अनि गगन थापा र के अरे हाम्रो रवि लामिछाने, यी चारजना एक ठाउँमा राति गोप्य गफ गरेर फाइनल गरेपछि अहिले नै आउने कि पछि हामी तपाईँहरू जानुहोस्, हामी बिस्तारै पछि आउँछौँ भनेर तपाईँ पहिले खोल्नुहोस् रविजी, तपाईँलाई शुभकामना छ, हामीलाई कुनै पनि बेला हामी आउन सक्छौँ, तपाईँलाई हाम्रो साथ छ भनेर त्यो गगन थापा र डाक्टर बाबुराम भट्टराईले त्यो आशीर्वाद दिएपछि उसले भोलिपल्ट गएर त्यहाँ राष्ट्रिय सभागृहमा गएर कार्यक्रम आफ्नो पार्टी घोषणा गरेको।
ह्यारी भण्डारी
यो त यो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा यो।
अनि राष्ट्रिय अब त्यसरी मैले तपाईँलाई त्यति
अनि आज त कटु आलोचक भयो नि त बाबुराम भट्टराई त भलै रवि लामिछानेसँग जोडिएकै पनि छन्, तर
होइन, बाबुराम भट्टराई त रवि लामिछाने पार्टीमा जान्छन्, पहिले आफ्नो छोरीलाई पठाउलान् पछि आफू जालान् भनेर म तपाईँलाई 5-6 पटक तपाईँको मिडियामा भनिदिइसकेको छु। तर तपाईँलाई अर्को कुरा गगन थापाको कटु आलोचक त तपाईँले अहिले एउटा भिडियो भाइरल भएको छ, प्रचण्ड र केपी बाको एकले अर्कालाई गाली गरेको कुरा हालेर कति भाइरल भइरहेछ नि भिडियो, एकले अर्कालाई गाली गरेको तपाईँ सुन्नुभएको छ?
त्यसो भए राजनीतिमा जे पनि सम्भव हुन्छ। आज रविलाई गाली गर्ने गगन भोलि रविकै पार्टीमा जान सक्छन्।
हो, दुइटै रविको पार्टीमा गगन थापा जानुपर्छ बाध्य भएर, किन काङ्ग्रेसबाट दुईतिरबाट लखेटिँदैछन् रविलाई। के तपाईँ हेर्नु, काङ्ग्रेसको देउवा गुरुबाट पनि के अरे गगन देउवा गगनले यत्रो चम्क्यो के हो थाहा छ? आर्जु र देउवालाई पनि कारवाही गर्न पायो भनेदेखि म चाहिँ ठुलो पल्टिन्छु त्यो पार्टीभित्र भनेर कुरा गरेका उसले त्यो भएर त्यसलाई सबैलाई कारवाही गरौँ, सबैलाई कारवाही गरौँ, यसलाई पनि हुन्छ उता पनि हुन्छ, अनि घुमेर गएर उसलाई कारवाही, ऊ रिसमा काङ्ग्रेस आफू रिस उठाउने, अनि त्यो रिस चाहिँ कसलाई आर्जुलाई गएर फेरोस्, देउवालाई गएर फेरोस् भन्ने उसको परिकल्पना थियो, स्ट्राटेजी गगनको। तर गगनले के बुझेन भनेदेखि त्यस मामलामा म कच्चा खेलाडी हुँ, केटाकेटी हुँ, मैमाथि आइलाग्छन् भन्ने कुरा, किनभनेदेखि उसले चाहिँ उसमाथि आइलाग्ने गरी गल्ती गरेछन् क्या। त्रिचन्द कलेजमा गरेको गल्ती विद्यार्थी हुँदाखेरि, नेता हुँदाखेरि, अथवा तपाईँले कुरुलो खेती अथवा यो बाख्रा पालन गरेको गल्ती होइन त्यहाँनिर। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने पछिल्लो चरणमा उनले त्यो विकिलिक्सले निकालेको एउटा फोटोकपीको गल्ती, त्योहरूदेखि चाहिँ मैले निकालेको विकिलिक्सलाई मैले विकिलिक्सको साउजी के अरे सम्पादकजी हो तपाईँ त्यो निकालिदिनुहोस् त गगनको भने मैले भने होइन नि त, होइन भन्नु त। अनि सुन्नुहोस् न,
अब अहिले त उनी विरुद्ध उजुरी नै पर्यो नि त डाक्टर साहब अख्तियारमा।
त्यही त अब उसलाई जसले धेरै अर्काको विरोध गर्छ उसको विरोधमा केही न केही त रिफ्लेक्ट भइहाल्छ नि त।
भनेपछि गगन थापाले भ्रष्टाचार गरेका होलान्,
अनि गगन थापा भ्रष्टाचारी हुनु भने मैले सबभन्दा पहिले सुरु गर्ने भन्ने मान्छे मै हो।
भ्रष्टाचारी नै हुन् गगन थापा।
अब प्रमाणित हुने नहुने एउटा कुरा हुन्छ क्या, प्रमाणित हुने त कानुन पुर्याएर भ्रष्टाचार गऱ्यो भने त भ्रष्टाचारी हुँदैन नि त। फेरि यहाँ त के छ, कानुनलाई छलेर भ्रष्टाचार गर्न पायो भने अदालतले सफाइ दियो भने त्यो मान्छे भ्रष्टाचारी ठहरिँदैन।
तर अब यो पनि त छानबिनको दायराभित्रबाट टुङ्गाउनु पर्ने विषय हो।
छानबिनले त म त विश्वासै लाग्दैन, छानबिनले जे पनि हुनसक्छ, हेर्नुहोस् नो पनि हुनसक्छ, यस पनि छानबिन। मैले भनेको त्यो पोलिग्राफ टेस्ट गर्ने मेसिनै ल्याउनुपर्छ, त्यो मेसिनमा ल्याएर टुडी खेलमा उनीलाई लगाउनै पर्छ गगन थापालाई। उनबाटै सुरु गर्नु न लु न, धेरै भ्रष्टाचारको विरोधीको कुरा गर्छन्, सुशासनको कुरा गर्छन्, पसिना आउने गरी कुरा गर्छन्, संसदमा पनि बाहिर पनि देख्छु म, खल खल पसिना आइरहन्छ। किनभने त्यो पसिना धेरै किन आएको भन्दाखेरि नि बाहिर बोलेको कुरा र भित्र कोषको कुरा मिल्दै मिल्दैन के। बाहिर बोलेको कुरा एउटा छ अनि भित्र कोष र रगतले एउटा कुरा भरिरहेको छ नि कसरी, अनि त्यो मिलाएर निकाल्दा सकस हुन्छ नि त, अनि त्यो एउटा बढी पसिना आएको तिनको। यो कुरा विचार गर्नुहोस् है तपाईँले भने, त्यही भएर तपाईँले
त्यसो भए डाक्टर साहब तपाईँ यो भन्दै हुनुहुन्छ अब 84सम्म रवि, डाक्टर सीके राउत, गगन थापा एकै ठाउँमा रहन्छन्।
हो गगन थापा, रवि, सीके राउत, अब यसभित्र यङ जेनेरेसन भएकोले कहिलेकाहीँ रवि फेरि रविको पार्टी रहन सक्छ, रविलाई कारवाही गरेर फेरि चुनाव नउठ्ने स्थिति बनाइदिन सक्छन्। फेरि त्यो पनि छ, फेरि तपाईँले हेर्नुभयो भने चुनाव नउठ्न सक्ने स्थिति पनि बनाइदिन सक्छन्। यो नेपालको राजनीति नै हो। त्यो जेपी गुप्तालाई हेर्नुहोस् न, चुनाव नउठ्ने स्थिति बनाइदिएको थियो नि त। जेपी गुप्ताको गल्ती के थियो त? गिर्जाबाबुले जे भन्थ्यो त्यही गर्थे होइन। अब गिर्जाबाबु चाहिँ चोखिए,
होइन, उनी त अब बालवाला मन्त्री झन्डा हल्लाएर अदालतमा बयान दिन गएको, उतैबाट जेल जानु पर्यो नि।
त्यही त। तर त्यो त सेटिङ मिलाएर गरे हो नि त्यसरी त। कसरी त्यो जेल जानुपर्छ भन्ने छैन नि त। त्यो उनले के गरे तपाईँलाई बताइदिउँ। त्यतिखेर यो नेपालमा भिडले गरेको माहौल कता छ त्यता पनि निर्णय हुँदो रहेछ क्या। उनी पहाडे समुदायको भइदिएको उनलाई त्यति कारबाही हुँदैन थिएन। त्यो म त हो हुन्छ
त्यो खालको परिस्थिति हुन्छ र डाक्टर साहब न्यायले पनि समुदाय समुदाय जात जात हेरेर बस्छ।
बस्छ नि, किन उनको सुन्नु, त्यसरी अकुत सम्पत्ति कमाएको उनले मात्रै छ यहाँ।
केस परेपछि होला नि त डाक्टर साहब कुनै पनि विषय अगाडि
त्यही त केस उनलाई मात्रै किन पारियो त भन्नु खोजेको क्या। अरूलाई केस नपारेर जसले निर्णय गरेको छ त्यसमा रातो कलम लगाएको छ त्यसको सम्पत्ति छानबिन भएको छ अहिलेसम्म। जसले उसलाई भ्रष्टाचारी भनेर निर्णय गरेर दिएको छ, जसले भ्रष्टाचारी भनेर मुद्दा हालेको छ, जसले ऊ भ्रष्टाचारी हो भने बहस गरेको छ वकिल, त्यसको सम्पत्ति चाहिँ बहस भएको छ त? छैन नि त। फेरि त्यो भएर भन्छ यहाँ त के छ भने फस्यो, फसाउन खोज्यो कसैलाई त्यो गयो, कसैलाई बैतरणी तारिन्छ। रियालिटी त्यो हो क्या वास्तवमा।
अदालतबाटै बैतरणी तारिदिने, उन्मुक्ति दिएर।
अदालतले अनि अदालत कहिलेकाहीँ अदालतले हो, फेरि अदालतको दोष दिनु मिल्दैन क्या। कागजपत्रै त्यस्तै जुटाइदिन्छ क्या, त्यहाँ तलदेखि नै उजुरी हाल्नेदेखि लिएर प्रहरीले खोज्ने डाटा। अब हेर्नुहोस् त, प्रहरीले खोज्ने डाटा त्यहाँ अस्ति रवि लामिछानेको C1 लेखेकोलाई 81 भयो भने यो डकुमेन्ट यहाँ छैन भनेर पठाइदियो उहाँहरू पुलिसले। यो त उसले मिस्टेक गरेछ किन तपाईँलाई C1 भनेको त बिचमा नै छ, 81 भने बिचमा छ, पछाडिको पनि नम्बर मिलेको छ, लास्टको नम्बर पनि मिलेको छ, बिचमा 81लाई C1 लेख्यो भनेर यो फाइल छैन भनेर भन्नु मिल्छ त्यहाँ? आफै भन्नु न, प्रहरीले एक क्लास पनि नपढेको प्रहरी हुन्छ त्यहाँ? ए यो C1 चाहिँ, यो C चाहिँ 8 झुकेर सीलाई 8 लेखेछन्, पछाडिको मिलेको छ, यो C1 चाहिँ होइन भनेर यति हो भनेर तपाईँको C1 भन्ने चाहिँ यहाँ छैन, के अरे 81 भन्ने छैन, यहाँ C1 हो, तर यो पछाडिको नम्बर मिलेकोले, अन्तिमको नम्बर मिलेकोले यो फाइल पठाएको छ भनेर पठाइदिएको भए के आइतबार जान्थ्यो? तर कहाँ कमजोरी भेटिन्छ त्यहाँ हान्ने, अलिक दिन टार्ने हो क्या त्यो पनि कमजोरी भेट्ने होइन। त्यो प्रहरीले त्यो एकपल्ट टाऱ्यो भने अर्कोपल्ट फेरि 6 महिना पछाडि आउँछ पेसी भनेर चिठी माग्ने, फेरि आउँदै जान्छ, गर्दै जानु। जुन दिन मैले थाहा पाएँ, कपिल श्रेष्ठले भन्यो नि एक दिन एउटा कार्यक्रममा, हिमालयन होटलमा एउटा कार्यक्रम थियो, उहाँले के भन्नुभयो भने मैले एसपी साहबलाई गएर भने कि अग्नि सापकोटा भन्ने व्यक्ति म खोजेर ल्याइदिन्छु, हिँड्नुहोस्, म भेट गराइदिन्छु, तर पक्रिनुहोस्। अनि उसले होइन, हामीले उहाँको जिल्लामा निवेदन पठाएको छौँ, त्यहाँको जिल्ला प्रहरी कार्यालय, त्यहाँ इलाका प्रहरीमा खबर गएको छ भन्दाखेरि के गयो अरे। अनि के आयो त खबर लु भन्दा सोद्धाखेरि होइन त्यहाँबाट उहाँ चिठी आएको देखायो अरे क्या, फल्ना जिल्लाको यति वर्ष उमेरका फल्नाको नाति फल्नाको छोरा यो नाउँ गरेको अग्नि सापकोटा गर्ने मान्छे गाउँमा फेला परेन भनेर चिठी पठाइदिएछ। ऊ चाहिँ यहाँ सभामुख भएर बसेको छ हेर्नुहोस्। त्यो सभामुख भन्ने मान्छे नि त्यहाँको त्यो चिठीवाला भन्ने मतलब छैन प्रहरीलाई, किनभनेदेखि आदेश त्यही छ। आदेश पालना गरेर जब बस्नुपर्छ प्रहरीले, आफ्नो विवेकले काम गर्न पाउँदाखेरि ठुल्ठुलो घटना फेला पारेको छ। हेर्नुहोस्, नेपाल प्रहरी त विश्वमा नामी हो नि, फेरि दक्षिण एसियामा त झन् टप छ नेपाल प्रहरीको काममा। तपाईँले हेर्नु, जब उसलाई स्वतन्त्र छोडिदिन्छ नि काम गर्न, एकदम राम्रो कामहरू गरे, तर जब आदेश पालना गर्नुपर्छ, आदेशले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि गलत काममा पनि थापाई थापाई चुप लगाएर बस्नुपर्छ। यो कस्तो पेसा रहेछ क्या यो। मतलब प्रहरीहरू कुनै प्रहरी रिटायर भइसकेको प्रहरीले भन्नु एक दिन म त खोटाङ बजार गएको थिएँ हेर्ने एकपल्ट, त्यो हाम्रो पुर्खौलीसम्म कतातिर बस बुझ्नु गएको, त्यहाँबाट रिटायर्ड सही हिसाब हुँदो रहेछ, बुढो भएछ लट्ठी टेकेर हिँड्ने। अनि मलाई यसो मेरो इन्टरभ्यू हेर्नु देख्नु भएको छ, बोलाउनु परिचय सर भयो, लु बाबु म एउटा कुरा तपाईँलाई सुनाइदिन्छु अहिले मेरो नाउँ चाहिँ राख्न मिलेन, किनभने हामीले आचार संहिता हुन्छ यताउता हुन्छ। तर एकपटक सुन पक्रेको थियो, त्यो सुनलाई अब कसरी मिलाउने भने ठुलो मान्छेको रहेछ, अनि सुनको अगाडि ल लेखिदिएर लसुन बनाइदिएर त्यसलाई सल्टाएको थियो हामीले। त्यो टिममा म पनि थिएँ भनेर भनिसकेपछि मलाई कस्तो हाँस उठ्यो भनेदेखि नि, बिचरा बुढा मान्छेलाई त केही पाएन होला, तर माथिको आदेशमा कागज मिलाइदिन पाउँदा पनि गौरव गरेको भित्रभित्र रिस उठ्यो त भन्नु त। अब त्यो जबसम्म माथिको आदेश इलिगल खालको आउँछ तबसम्म देश सुध्रिँदैन।
त्यसैले यस्ता कुराहरूलाई अब हामीले मनले विवेकले प्रयोग गरेर निर्णय गर्ने पनि होइन। गीतामा हात छोएर के अरे गीता छोएर म कसम खान्छु भनेर कसैले त्यो कसम पुरा गरेको जस्तो लाग्दैन मलाई। तर प्रविधिको विकास भइसकेको छ। अहिले कम्प्युटरमा फेस राखेर बोल्न लगायो भने थाहा कम्प्युटर रिड गर्छ यसले ठग्दैछ भनेर। त्यो जापानमा त्यो प्रयोग हुन्छ, चिनमा त्यो प्रयोग हुन्छ। त्यही भएर चिन र जापान यति प्रगति गरेको छ। अर्को पोलिग्राफ टेस्ट भन्ने छ, त्यो टेस्ट गरेर धेरै ठाउँमा कारवाहीको प्रक्रिया अगाडि बढ्छ। तर नेपालमा त्यो मतलब के लाग्छ भनेदेखि नि, पहिले सुरुमा ल्याएर हेऱ्यो होला नि केपी ओलीले अथवा पूर्व प्रधानमन्त्रीहरूले, एकपल्ट पहिले हामीलाई टेस्ट गरेर हेर त भनेर भन्दा ठ्याक्कै यो त पक्रिनु रहेछ हुँदैन भनेर त्यसलाई राख भनेर नल्याए कसैले खबरदार भनेर पहिले टेस्ट गऱ्यो भने पहिले घरमा ल्याएर त्यो मेसिन ल्याएर कस्तो रहेछ हामीले ठगेको मिल्छ मिल्दैन भनेर यसो अगाडि बसेर कुरा गऱ्यो होला। ल तपाईँको त देखियो भन्ने बित्तिकै ल यसो यो मेसिन ल्याउने कुरै नगर भनेर। अब अहिले मैले डाक्टर विजय मिश्रले भन्दैछ त ल्याउने काम छैन है, मैले त्यही भएर यिनीहरूले ल्याउँदैन, जसले भरोसा गरेर कहाँ सरकारले ल्याउँदैन, कम्तीमा बालेन र हर्क साम्पाङले ल्याउलान् कि भन्ने मैले आश गरेको। पहिले ती दुइटाले ल्याएर हेरौँ न। अनि
अब बालेनले त उहाँ न्यु रोडमा नो भेहिकल जोन बनाउने भनेको त बिचरा सबै वडाध्यक्षहरूले बट्टाबट, खास गरिकन काङ्ग्रेस र एमालेका वडाध्यक्षले नगरसभाको बैठकै बहिष्कार गरिदिएर स्थगित गर्नु पर्यो। उहाँ कडा खालको स्ट्याटस लेखेर चाहिँ नि बालेन शाहले के भन्न थाले भनेदेखि काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर बैठकमा नआउनुहोस्, नगरसभामा नआउनुहोस्, 3 नेताको कारण 160 जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो भन्न थालिसके।
त्यो त उहाँले तर्क त्यो दिनुभयो, यो तर्क पनि केही तुक छ, तर थप तर्क एउटा छ त मसँग है। फेरि नेपाल डनहरूले, तपाईँ डाक्टर सुरेन्द्र केसीले भनेको कुरा सुनिसकेपछि मैले त्यो तर्क निकालेको। डाक्टर सुरेन्द्र केसीले अर्कै एङ्गलबाट व्याख्या गर्नुभएको छ। हेर्नुहोस् उहाँले के भन्नुभएको छ भने त्यो डनहरूले लगभग एक अरबै उठाउँथे अरे वर्षको पैसो, त्यो पार्किङ के के गरेर तिनीहरूको सबै रोजीरोटी गयो। त्यो 1 अरब जति उठाउने डनहरूले, न्यु रोडको डन भने त नेपालभरिको ऊ भयो नि त, त्यसको सम्बन्ध कहाँदेखि कहाँसम्म होला, कसैको कुनसँग होला, कसैको कहाँ होला। डन भनेको त के अरे अन्डरवर्ल्डको सरकार नै हो त्यो त होइन। अब त्यसो भइसकेपछि के हुन्छ भने कतै ती वडा अध्यक्षहरू ती डनको धम्कीले त त्यहाँनिर त्यो बालेनको सपोर्टमा गइस् भने यदि हामीले त्यहाँबाट त्यो पार्किङ उठाउन पाएन भने तेरो घरको परिवार पनि रहन सक्दैन, त्यहाँ धम्की दिएको हुनसक्छ नि उसलाई पनि, के आयो भन्ने कुरा आइरहेछ त्यो डनहरूबाटै। भनेपछि के छ भने उनीहरू पार्टीका नेताहरूसँग डराएको होइन, तपाईँले उहाँले गलत सोध्दै हुन्छ त्यो पनि फेरि। जस्तै नेपाली काङ्ग्रेसले सपोर्टै गरिरहेछ,
होइन, शेखर कोइरालाले त भन्नुभयो नि त, बालेन शाहले जब त्यो 10,000 करोडवाला भ्रष्टाचारको विषय अगाडि सारे, 3टा नेताहरू एक ठाउँमा बसे, बालेन शाहलाई कारवाही गर्ने विषयमा भनेर शेखर कोइरालाले खुलासा।
हो त्यही त, कारवाही गर्नु भने त्यो भनेपछि कारवाही गर्न भने बसे, तर पनि तपाईँले एउटा पाटो जस्तै अब शेखर कोइरालाले है त सपोर्ट गरे नि त, शेखर कोइराला ग्रुपले त कसलाई सपोर्ट गर्दैछ त भन्दाखेरि त प्रदीप पौडेलले गएर भेटे पनि छन्, तपाईँले हेर्नुभयो भने भर्खर बालेनलाई भेटेको पनि छन् होइन। अनि बालेनसँग कुराकानी गरेर काङ्ग्रेसका मान्छेले संसदमा कुरा पनि उठाइदिएको छ, अथवा विश्वप्रकाशले कुरा उठाइदिएको होइन। भनेपछि काङ्ग्रेसका मान्छेहरूले उसलाई सपोर्ट गरिरहेछन्। पक्रिने कुरा त शेरबहादुर देउवाले नदिएकै हो बालेनलाई भने पहिले थाहा छैन, शेरबहादुर देउवाले पहिले पनि सिके राउतले भने होइन, शेरबहादुर गणतन्त्रमा बोल्न पाउँछन् बोल्छन् भनेपछि त्यो तिनजनाको बैठक हुँदा पनि कुरा आउट भइसक्यो नि त। त्यहाँ प्रयास गरेको त केपी बाले नै हो। त्यसै गर्दा केपी बा पनि डनहरूबाट संरक्षित छन् भने चाहिँ बर्बाद हो यो कुरा चाहिँ। फेरि उहाँलाई पनि डनदेखि डर लाग्छ कि जस्तो लाग्न थाल्यो। नत्रमा ए राम्रो एउटा बा युवाले गरेर ल ल भाइ तिमीलाई के अरे जसरी तपाईँलाई के के उपहार दिए त्यसै गर्दा तपाईँले गरेको काममा ठिक छ, के अरे तपाईँको उपमेयरसँग साथ मिलेर उसलाई पनि सिकाउनुहोस् त्यस्तै काम भनेर।
त्यो खालको छ र उहाँ कत्रो आलोचना छ बालेन शाह केपी ओलीको, केपी ओली बालेन शाहको।
त्यही त त्यो, तर त्यो त कमजोरी हो नि त। बुढा मान्छे भइसकेको मान्छेले युवालाई त म के भन्छु भनेदेखि नि युवाले एउटा एक दुईवटा गल्ती गर्ने बित्तिकै त्यो गल्तीलाई धेरै उडाउनु पनि हुँदैन भन्छु कि म। किनभनेदेखि युवाको सकारात्मक कुरा गरिदिएर उसलाई हौसला दिएर सङ्घर्षशील काम गर्न उसलाई सक्षम बनाउनु पर्छ भन्ने मेरो दृष्टिकोण हो क्या। त्यही भएर म कहिलेकाहीँ रविको सधैँ विरोध गर्दिनँ नि, रविले गरेको राम्रो कुराहरूको म एकदम मजाले प्रशंसा गर्छु। किनभनेदेखि उसले गरेको न काङ्ग्रेस र एमाले के गर्छन्, जे गरे पनि नराम्रो भनिदिन्छ रविलाई होइन। तर त्यो होइन, रविले सबै कुरा नराम्रो गरेका छैनन् नि। रविले पहिले चाहिँ नराम्रो गरेका हुन्, गरेका कुराहरू इतिहासमा छ। तर इतिहासमा त वाल्मीकि पनि त पहिले रत्नाकर डाकु नै थियो नि त होइन।
अब अहिले चाहिँ 100 दिन पुगे अवसरमा गृहमन्त्रीले प्रेसमिट पनि गर्नुभयो, 78वटा बुँदामा उहाँका उपलब्धिका कुराहरू पनि आए।
अहिले चाहिँ कुन अवस्थामा हुनुहुन्छ त डाक्टर साहब गृहमन्त्री, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जतिसुकै गरे पनि काम गर्नुभएको छ, अरू अरू गृहमन्त्रीभन्दा काम उहाँले राम्रो गर्नुभएको छ। तर एउटा पाटो छोड्नुभयो नि त फेरि कम्युनिस्टहरूलाई त छुँदै छुनुहुन्न नि त। फेरि कम्युनिस्टहरूलाई सरकारको गठबन्धनमा रहेको निकायलाई नछुने अनि एकादेशमा एउटा कथा भइसकेको जनकपुरको 9000 बिघा जग्गा चाहिँ
बिग अपरेसन सुरु गर्ने कुराहरू आए।
म एउटा क्लु दिन्छु। हाम्रो अहिले राससको अध्यक्ष हुनुहुन्छ धर्मेन्द्र झा, उहाँले त्यो हामीले इन्भेस्टिगेटिभ रिपोर्टिङ तालिम लिँदाखेरि हामी सँगै लिएको है, मैले पनि एउटा त्यो ऊ लास मोलर भन्ने डेनमार्कको आएको थियो, एउटा डेनिस स्कुल अफ जर्नालिजमको त्यो चिफ नै थियो होइन। त्यसले आएर पढाउँदाखेरि एउटा एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नु पर्थ्यो कि हामीले आफैले फिल्डमा गएर गरेर त्यो बुझाएपछि बल्ल त तालिम सकिन्थ्यो। अनि धर्मेन्द्र झा जो अहिले राससको अध्यक्ष हुनुहुन्छ, उहाँले त्यतिखेर त्यहाँको पोखरीहरू कति थियो सबै पोखरी मासिएर घरहरू बनाएको अथवा जग्गा प्लटिङ गरेर बेचेको यस्ता कुराहरूको बारेमा कसरी ती पोखरीहरू मासिए भन्ने कुराहरूको बारेमा रिसर्च गरेर एउटा आर्टिकल, त्यो रिसर्च आर्टिकल अथवा इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नुभएको छ। हाम्रो रविजीले बरु हाम्रो एकपल्ट राससको अध्यक्ष धर्मेन्द्र झाजीलाई बोलाएर, किन उहाँको घर त्यहाँ पनि हो, उहाँलाई पनि त्यो थाहा छ, कम्तीमा त्यो मासिएको पोखरी मात्रै पहिले निकाल्नुहोस्, 9000 बिघाको कुरा पछि हो। त्यसको बारेमा तपाईँलाई एउटा कुरा बताइदिन्छु फेरि। आजभन्दा 40-50 वर्ष अगाडि म सानो केटाकेटी थिएँ होला त्यतिखेर होइन, एकजना विदेशी राइटरले आएर, विदेशी इन्भेस्टिगेटर प्रोफेसरले आएर जनकपुरको घुमेर ती सबै कुराहरूको रिसर्च गरेको त्यो प्राचीन भन्ने एउटा ऊ छ नि म्यागजिन, यहाँनिर के अरे पुरातत्व विभागले निकाल्छ, त्यसमा इन्भेस्टिगेटिभ रिपोर्टिङ करिब करिब 30-40 पेजको छ, त्यो इङ्ग्लिसमा छ होइन। त्यो पनि उसको लागि ठुलो काम लाग्छ। हेर्नुहोस्, मैले भन्नु खोजेको है, धेरै धेरै रिसर्च गरेर धेरै डकुमेन्टेसन त्यहाँ छ, त्यसको रिफरेन्स हेर्ने भने झन् धेरै काम लाग्छ। त्यसरी खोज्नुहोस्। रिसिपीमा एउटा युवा स्वतन्त्र कुनै जिल्लाको उसले कुनै एउटा ल्याइदियो, त्यसैको हावामा फेरि पछि पछि कुद्नुभयो भने पुरानो सबै फेरि मासिन सक्छ है। त्यस्तो एकाडेमिक कुराहरू पनि खोज्नुहोस्, त्यसलाई छानबिन गर्नु समिति बनाउनुहोस्, फिल्ड पठाउनुहोस्, राम्रो कुरा हो, जे पनि खोज्नु राम्रो कुरा हो। तर तत्काल गिरिबन्धु टी एस्टेट किन खोज्नु तपाईँ?
यो गिरिबन्धु टी स्टेटमा चाहिँ नि त्यहाँ रिजर्भेसन आफआफ्नै रहेछ, भलै एउटा विधेयक पनि त्यहाँ पुगेको जस्तो देखियो डाक्टर साहब। गिरिबन्धुका आफ्नै खालका तर्कहरू छन्, प्रेसमिट गरिरहेछन् उनीहरूले। के हो डाक्टर साहब, त्यो गिरिबन्धुको जग्गा सरकारको होइन, त्यो हाम्रै जग्गा हो भन्ने उनीहरूको तर्क छ। बाहिर यहाँ के भन्न थाल्यो भने त्यति बेला हदबन्दी लागू भएपछि त्यो हदबन्दीभन्दा बढी जग्गा कहाँ सरकारको हुँदैन, सरकारको हो नि भन्ने खालको तर्क।
होइन, फेरि त्यो चाहिँ फेरि मुर्कुटे हिसाब मात्रै हो मान्छेले सरकारको भन्ने। हदबन्दीभन्दा बढी जग्गा कसलाई दिने भने फ्याक्ट्रीहरू, फ्याक्ट्री सरकारको हो त। कुनै उद्योगहरू खोज्न सञ्चालन गर्नलाई हद चाहिँ उसले उद्योगलाई चाहिने जग्गाहरू सरकारले तोकेर तँलाई यति चाहिन्छ भनेपछि त्यति जग्गा त्यो पनि सरकारले निर्णय, उसले मलाई 1000 बिघा चाहिन्छ भनेर भएन। सरकारले एउटा उद्योग सञ्चालन गर्न कुनै उद्योगको प्रकृति हेरेर त्यसको विशेषता हेरेर यतिसम्म त उसलाई त 500 रोप्ने भनेको थियो, त्यति 500 पनि पुर्याउन सकेन। 500 बिघा, 500 बिघा जग्गासम्म त्यो गिरिबन्धु टी एस्टेटले राख्न पाउने भनेको थियो। हदबन्दी लागु हुनुभन्दा अगाडिदेखिको गिरिबन्धु टी एस्टेट हो। फेरि हदबन्दी लागू गरेको 21 सालमा त्योभन्दा अगाडिदेखिको गिरिबन्धु टी एस्टेट हो होइन। अब
होइन, उहाँले प्रेसमिटै गर्नुभयो नि त गिरिबन्धुका अध्यक्ष छत्रगिरीले, हदबन्दी लागू 2021 8 महिना 21 गतेबाट, अब चाहिँ नि हामीले चाहिँ ऐन लागू हुनुभन्दा अगावै चिया लगाएको हौँ, यो अब जग्गा चाहिँ नि हाम्रो हो, सरकारको होइन, यो हाउगुजी बनाइयो भन्ने उहाँका तर्कहरू।
त्यही त, त्यही त सरकारको होइन भन्ने कुरा म पनि सहमत छु, किन त्यो इन्टरभ्यू मैले पनि हेरेँ, तर त्यो उहाँले इन्टरभ्यू नदिएको अवस्थामा पनि हदबन्दीको जग्गाको बारेमा मलाई थाहा छ कि, किनभने हाम्रो पनि 100 बिघा जग्गा थियो। हेर्नुहोस्, हाम्रो हजुरबाको पालामा 100 बिघा जग्गा थियो हजुरबाको होइन। तपाईँलाई भन्थ्यो त्यसो हदबन्दीको कुरा गर्दाखेरि अब तपाईँले के देख्छ, उनीहरूले पनि कमाएको आफैले कमाएको हो कि। कहिलेकाहीँ के हुन्छ भने नि त्यो कार्कीहरूलाई, पोखरेलहरूलाई अथवा अरू अरू जात समुदाय के मान्छेहरूलाई सरकार, राजाले, महाराजाले अथवा राणाहरूले ऊ दिएको छ क्या, बिर्ता दिएको छ। त्यो बिर्ता उनीहरूले कमाएको भन्ने मिल्दैन हेर्नुहोस्। तर उनीहरूलाई बिर्ता दिएको रेकर्ड छैन क्या। उनीहरूले चाहिँ आफैले 1 बिघा 10 बिघा यसो पहिले के भन्थ्यो, मेरो हजुरबाले मलाई के भन्नुहुन्थ्यो भने 1 रुपियाँ बिघा पनि जग्गा पाउँथ्यो, 5 रुपियाँ राम्रो जग्गा त 5 रुपियाँ बिघा पाउँथ्यो अरे।
पुनः पानीपट्टि यताउता जुन जुनदेखि 1 रुपियाँ बिघै पाउँथ्यो जग्गा होइन। त्यतिखेर अनि अब डिठा हुन्थ्यो हजुरबा बैदादेखि पैसाको। अब त्यो अब मैले एउटा गिरीहरूको कहानी पनि सुनाएँ, प्रदीप गिरीको हजुरबुवाको बुवा कसरी पैसा कमाए त्यसरी प्रदीप गिरीको भन्दाखेरि मलाई त्यो बालकृष्ण पोखरेल भाषा विज्ञले सुनाउनु भएको छ क्या। हट्टाकट्ठा हुन्थ्यो, जवान हुनुहुन्थ्यो, अनि उदयपुर गढीबाट तल झरेर कहाँ पुगेर त्यहाँ सबै तराईतिर जम्मा भएको ट्याक्सहरू उठाएर उदयपुर गढीमा पुऱ्याउनु पर्थ्यो, त्यो सुरक्षित लानु पर्यो। तराईमा राख्यो भने डाका लुटेर लान्थ्यो अरे, फेरि त्यतिखेर डकैती धेरै लाग्थ्यो अरे।
ए
अनि त्यो छिटै त्यो दिनभरिको कलेक्सन गरेर माथि चढाइहाल्नु पर्थ्यो, माथि डाका जानु सक्दैन थियो अरे पाहाडतिर। अनि त्यो चाहिँ त्यहाँबाट त ल्याउनु सकिने, फेरि बाटोमा कसैले लुट्देला भन्ने भयो, राष्ट्र ब्याङ्कको पैसा नेपाली काङ्ग्रेसले लुटेर ल जस्तो लग्यो नि त, के अरे प्लेन हाइज्याक गरेर लिएर गयो नि त, विराटनगर भएको भए होइन, त्यो लग्यो नि त्यसरी। त्यस्तै त्यो अलि हटाकट्टा मान्छे भयो भने फेरि लुट्देला अरूले भनेर अलि हटाकट्टा मान्छे पनि चाहियो। त्यहाँदेखि आजै गएर आजै पैसा लिएर आउनु सक्ने मान्छे को भन्दाखेरि हजुर म सक्छु भनेर तिनको हजुरबाको बुवाले भन् जिजु बुवाले प्रदीप गिरीको। अनि ल एकपल्ट टेस्ट गर्न पठायो अरे। टेस्ट गर्न जाँदा उसले साँच्चै लिएर आएर बिहान गयो, उहाँ गएर बोकेर भारी, फेरि पहिले ढ्याक मात्रै पैसा हुन्थ्यो नि त, त्यो ढ्याक पैसा बोरामा बोकेर ल्याएर उदयपुर गढीमा लु यसलाई जागिर दिउँ भनेर उसलाई जागिर दिएको अरे। त्यही जागिरमा उसले जब पैसा पायो नि, त्यही पैसा आउँदै जान्थ्यो, खाना त उसले आफ्नो जग्गाले पुगिहाल्थ्यो। अनि त्यो उता गयो उता गयो गए गर्दा गर्दै गर्दा गर्दै त्यसको जग्गा किन्दै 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 उनीहरूको त थाहा छ तपाईँले, उदयपुरको त्योदेखि सिराको बस्तीपुरदेखि सीतापुर हुँदै जयनगरसम्म जग्गा थियो उनीहरूको, त्यो माडा जयनगर भन्ने त्यहाँसम्म जयनगर उनीहरूको त्यो गर्थ्यो। भने त्यो मैले रिलेसन तपाईँलाई बताउनु खोजेको। अनि त्यो तपाईँलाई अहिले पनि तपाईँलाई थाहा छ होला, सलेस के अरे ऊ छ नि हाम्रो पूर्वको हलेसी भन्छ नि, हलेसी पशुपति, हलेसीको पुजेरी को हो त भन्दा गिरीहरू हो नि त।
हलेसी खोटाङ।
त्यहाँ हेर्नुहोस्, त्यहाँ गिरीहरूको त्यहाँनिर वर्चस्व छ। अब यो कुरा सबैले भन्दाखेरि त्यस्तै त्यहाँको तपाईँले बिर्तामोडको गिरीहरूले पनि त्यसरी नै कमाएको पैसा हो कि उनीहरूलाई बिर्ता दिएको होइन, बिर्ता दिएको गफ दिन्छ तल पल्ला राणाले तपाईँलाई बिर्ता दिएको होइन भनेर भन्न सक्थेँ नि म, सबै हेरिसकेको छु मैले, त्यो उनीहरूलाई बिर्ता पाएका होइनन्। त्यसैले उनीहरूले आफ्नो पसिनाको पैसा कमाएको पैसाले किन्दाखेरि उनीहरूले आफ्नो सम्पत्ति त भन्न सकिहाल्छ नि। मैले फ्याक्ट्री खोलेँ, सरकारले के गर्यो भने तिमीहरूलाई 500 बिघासम्म फ्याक्ट्री खोल्नलाई जग्गा आफ्नो जग्गा राख्न पाउँछौ भनेको, सरकारले ल तँलाई यो जग्गा ल्यायो भने दिएको भए पो सरकार जग्गा हुन्थ्यो त, तेरो आफ्नो जग्गा तैँले 500 बिघासम्म राख्न पाउँछस् भनेपछि उसले त्यो जग्गा राखेका केही जग्गा
अब जे प्रयोजनले राखेको हो त्यो प्रयोजन अनुसार काम नभएपछि अहिले सट्टा भर्नाका कुराहरू आए।
हो। अब सुन्नुहोस्, त्यो त्यही भएर तपाईँलाई त्यो प्रयोजन जुन प्रयोजनलाई राखेको त्यो प्रयोजन प्रयोग नभयो भने, त्यो फ्याक्ट्री बन्द भयो भने, त्यो फ्याक्ट्री बन्द हुँदाखेरि लागेको कर्जा चाहिँ त्यो बेचेर तिर्न पाइने कि नपार्ने? तपाईँलाई एउटा कुरा भन्छु, सरकारले लेखेर यो जग्गा तँलाई दिएँ काम गर्न 10 वर्ष 100 वर्ष अथवा जीवनभरलाई दिएँ भने सरकारले दिएको भए यो सरकारी जग्गा भन्नु मिल्दैन हामीले। सरकारले त्यसरी दिएको त कसैलाई देख्दै देख्दिनँ। वन छ पहिले 100 वर्षलाई दिन्छ त्यो, के अरे सामुदायिक वन भन्ने हुन्छ नि, कबिलत वन भन्ने एउटा हुन्छ। वन एरियामा वन क्षेत्रमा प्रति जग्गा छ भनेदेखि त्यो कसैलाई 50 वर्ष 100 वर्षलाई लिजमा दिन सक्छ ब्याङ्कले, फेरि त्यस्तो पनि लिने मान्छेहरूले लिएका छन् होइन। त्यो सिस्टम छ, तर यो त्यो जग्गा चाहिँ त्यस्तो सिस्टमवाला होइन। त्यसैले गर्दा तर यहाँ एउटा कुरा तपाईँलाई भन्छु, उनले त्यहाँ भनेका छन् किनभनेदेखि गणतन्त्रमा मान्छे इम्पोर्टेन्ट हुन्छ क्या, रुखको बोट इम्पोर्टेन्ट, त्यो उसले के भन्छन् चियाको बोट काटेर लगेर दाउरा बाल्न थाले मान्छेले होइन। अब कति छ हेर्ने बस्ती छ, कति घुमिरहने त्यो मान्छेले। पहिले पो जङ्गल थियो र त्यो हाइवे नै थिएन पहिले त्यहाँनिर त, पछि हाइवे बनेको नि त हेर्नुहोस् है त। अब त्यसो भइसकेपछि कि उसले के भन्छ भने त्यो उर्वर भूमि पनि हुन्छ नि, उर्वरता शक्ति माटोको त्यो पनि 70% लेस भइसक्यो। अब त्यो त्यता बरु किन त्यो अनि के अरे फ्याक्ट्रीलाई घाटामा लानुभन्दा त्यो जग्गाहरू जुन जग्गाहरू अहिले महँगो भयो सहरी विकासले गर्दाखेरि, त्यसको सट्टामा अलिकति जहाँनिर फेरि प्राकृतिक रूपमा जहाँ चियापत्ती राम्रो उब्जिन सक्छ त्यस्तो माटो किनेर त्यहाँ लगेर राख्न पाइयो नि त।
त्यो नपाउने होइन, पाइयो, तर त्यसो गर्दाखेरि चाहिँ यताको जति भ्यालु छ उताको पनि त्यति नै भ्यालु बराबरको जग्गा टु जग्गा गराउनु भन्ने अदालतको कुराहरू आयो नि त डाक्टर साहब।
त्यही त जग्गा त्यो त मूर्खता हो फेरि हेर्नुहोस्, किनभनेदेखि यताको भ्यालु उताको भ्यालु, यताको एक कट्ठा बेच्दा उता 2 बिघा आउँछ, उता एक कट्ठामा त किन भनेर हुन्छ। अब यहाँ कुरा आयो उता 2 बिघा आउँछ। अब तपाईँले हेर्नुभयो भने उनीहरूले त अब तपाईँले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने सुन्नुहोस्, यहाँ के छ भने अदालतले पनि बुझ्नुपर्ने कुरा अथवा अरूले पनि बुझ्नुपर्ने कुरा, यहाँ तेरो एक कट्ठा यतिमा बेचाइदिन्छु, त्यसबाट पैसा मलाई यति ल्या तँलाई यति दिन्छु, अनि उता तँलाई किन्ने पनि म कानुन बनाइदिन्छु भनेर जब पैसा खायो नि त्यहाँ चाहिँ गलत छ क्या। हामी कानुन बनाउने हामी, अन्त हामीलाई नदिकाइ हुन्छ भनेर मैले चाहिँ के भने कानुन बनाइदिए बापत त हामीभन्दा त सरकार हो नि, केपी ओली सरकार हो नि त, केपी ओली व्यक्तिगत होइन नि त, अथवा त्यो के पद्मा अर्याल होइन त, पद्मा अर्याल व्यक्तिगत पद्मा अर्याल होइन नि त, ऊ त सरकार हो नि त, सरकारको प्रतिनिधि भएर भने तिनीहरूले जुन पैसा खान खोजिरहेछन् नि त्यो बालेन लेखेको त्यति पैसा, यदि त्यति बालेन लेखेको त्यति पैसा हो भने त्यो पैसा राजस्वमा जाने गरी कानुन बनाउनु पऱ्यो के। जस्तै त्यहाँ जतिमा बिक्री हुन्छ त्यसको 50% राजस्वमा तैँले दिनुपर्छ भन्नु पऱ्यो। अनि तैँले त्यो त्यही भएर उहाँ जग्गा मूल्य सस्ता पाइहाल्छस्। अनि बाँकी यति बढी भयो, यति बढी हुँदाखेरि आधा बढी तँलाई, आधा बढी सरकारलाई, म नेतालाई भन्नु भएन क्या, यहाँ त म नेतालाई चाहियो भन्छन्, सरकारलाई भाँडामा जाओस्। त्यही 100 करोड कति भनेका छन्, त्यही पैसो राजस्व, त्यही त 10,000 करोड, त्यही पैसो राजस्वमा आउने एक वर्षको बजेट चल्छ नि।
10,000 करोड त्यो होइन, त्यो पाटो त हुन त अब अदालतमा गएको विषय, अदालतले पनि टुङ्गाउला डाक्टर साहब। अब यो विषयमा चाहिँ गिरिबन्धुहरूका अध्यक्ष छत्रगिरीको पनि आफ्नै तर्कहरू छन्, यता सरकारी पक्षले पनि आफ्नै हिसाबले गइरहेको छ। खैर यतैपट्टि हेर्दाखेरि चाहिँ राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि चाहिँ डाक्टर साहब, यो 100 दिनमा रासोपाले जुन खालको तर्कहरू दियो, हामी सरकारमा रहेर गलत नगर्नु पनि त राम्रो गर्नु हो भन्ने कोणबाट प्रधानमन्त्री प्रचण्डले गठबन्धन फेरे पछाडिका यो 100 दिन कस्ता रहे, सबै मन्त्रीहरूले भटाभट 100 दिने उपलब्धि भन्दै सार्वजनिक गर्न थालेछ।
होइन, अब त्यो त के अरे गल्ती नगर्नु पनि राम्रो गर्नु भन्नुभयो होइन। तिनवटा कुरा, वामपन्थीहरूको कुनै पनि मुद्दा हेर्दै नहेर्नु, त्यो गल्ती नगर्नु हो। निर्मला पन्तको केस वामपन्थी सरकारमा उनले गर्न कारवाही गर्दैन त्यसलाई क्या, वामपन्थीहरूको वर्चस्वमा भएको सरकारले त्यो कुरा उठाउँदै उठाउँदैन, त्यसको रहस्य छ। फेरि हेर्नुहोस् है, त्यसको रहस्य मैले भन्नै पर्दैन, त्यो नारायणमान विद्युतले भनिदिन्छन्। अब मैले कुरा के गर्छु भनेदेखि त्यो नउठाउनु के त्यो अनि त्यो राम्रो काम हो? अथवा तपाईँलाई भनिदिन्छु उनीहरूले के गर्दैछन् भनेदेखि रविजीले त्यो मैले के अरे सहकारीको केसमा त्यसमा जीबी राईलाई नपक्रिनु सक्नु, त्यो के पक्रिने पहल नगर्नु, त्यो के राम्रो काम हो? हेर्नु एउटा तपाईँलाई बताइदिन्छु। अर्को कुरा तपाईँलाई बताइदिन्छु, अहिले यो सरकारमा बसिराख्नु भएर तपाईँ बदनाम भएर तपाईँको आम पब्लिकले भोटर्स तपाईँलाई के भन्छ भने को त्यो केपी ओली र प्रचण्डसँग तपाईँ मिसिनु गएको, कति छिटो लोभ गरेर गृहमन्त्री हुन खोजेको, तपाईँ छिटो छोड्नुहोस् छिटो छोड्नुहोस् भनिरहेको छन्। तपाईँ हामी पनि भन्दैछ नि त, तर त्यो पनि छोड्नु नछोड्नु के चुप्लाएर बस्नु त्यो पनि राम्रो हो त? यसले गर्दा के देखिन्छ भने गलत मान्छेको सङ्गतमा तपाईँ फस्नुभयो भने बिग्रिन्छ भनेर अभिभावकहरूले त आफ्नो केटाकेटीलाई गलत मान्छेसँग त पस्नै दिँदैनन्। त्यो भोटर्स तपाईँको अभिभावक हो। 10 लाख कि 15 लाख भोट पाएँ भन्ने हुन्छ, 15 लाख, त्यो 15 लाख भोटर्स तपाईँको अभिभावक हो है। त्यो 15 लाख भोटर्स तपाईँको अभिभावक हो। अभिभावक के भन्छ, तिमी गलत मान्छेको सङ्गत गर्दैछौ, केपी बाको सङ्गत गर्दैन तिमीलाई कुन दिन भुङ्ग्रोमा हालिदिन्छ, झन् प्रचण्डको युटर्न भएर कतिखेर कहाँ लगेर फालिदिन्छ। त्यसैले खबरदार, किनभनेदेखि यिनीहरूले त डन पनि प्रयोग गरिदिन सक्छन् है। सत्तामा हुन्जेल डन, गृहमन्त्री हुन्जेल तिमीलाई डनले केही गर्दैन, तर तिमी गृहमन्त्री निक्ल्यो भने त डनले फेरि फुत्त फालिदिइहाल्छ नि त। फेरि यहाँ त डनले चलाएको पनि हो नि यो देश भनेर भनिदियो भने डनको परिभाषा सुन्नुभयो अस्ति दिपक मन्नाङ्गले भनेको सुन्नुभयो नि त, डनको परिभाषा। एउटा देशमा बसेर अर्को देशमा शासन चलायो भने त्यो डन हो क्या, यहाँ त टोले गुन्डा हो त्यो त भन्छ अरूलाई फेरि उसले, हेर्नुहोस् है। भनेपछि अब नेपालमा बसेर भारतमा गुन्डागिर्दी गऱ्यो भने त्यो डन भयो अरे, अथवा भारतमा बसेर यहाँ गुन्डागर्दी भने डन भयो अरे भनेपछि यहाँ गएर चलाउने त्यो भारतमा बसेर अथवा पाकिस्तानमा बसेर को छ त? डेन्जर कुरा उसले गर्यो नि त। त्यसको फलोअप क्वेसन साथीहरूले गरेनन्, म भएको चाहिँ गर्थेँ त्यहाँनिर। भने मतलब त्यसो इक्जाम्पल दिनुहोस् त, नेपालमा कुन देशमा बसेर गरिरहेको छ त्यसो भए डनगिरी कसले गर्दैछ त, कुन देशमा बसेर भने उसले कुनै कुरा पक्क खोल्थ्यो होला नि त। खालि परिभाषामा त सोधै कुरा डाइभर्ट भयो, अर्कोतिर लगिदियो पत्रकारले। अब मैले भेटेँ भने चाहिँ म त्यो कुरा सोध्छु उनलाई। अब तर यहाँ के छ भने कुरा भनेदेखि यो डनले, जस्तै मैले अघि बालेनको कुरा गरिसकेपछि बालेनले काङ्ग्रेस र एमाले मिलेर उसलाई के अरे माइनस गर्न खोज्यो भनेर सोचिरहेका छन् अहिले, त्यो पनि एउटा हो। तर मलाई सबै वडा अध्यक्षहरू काङ्ग्रेस र उसले भनेको मान्छन् भन्ने खालको लाग्दैन। कतिपय वडाहरू आफू पनि स्वतन्त्र हुनु, वडा अध्यक्ष पनि घिउ छन् क्या मान्छेहरू, यत्रो दिनसम्म सहेर बसिरहेको गरिरहेको थियो भनेदेखि त्यतिखेर पनि बिच्काउन सक्थ्यो नि त एमाले र काङ्ग्रेसले, खोइ यत्रो दिन त बिच्काएनन् नि।
होइन, अनि अहिले बिच्काउनुको पछाडि के हो?
उनीहरूले बिच्काएकै होइन क्या, अहिले डनहरूले बिच्काएको त्यहाँ त्यो छ नि पार्किङ हो एक अर्बलाले।
त्यो 1 अर्बवालाहरूले
म तपाईँलाई बताइदिन्छु, सेभ the चिल्ड्रेनको कर्मचारीहरू जब सिरामा हुन्थे नि, गाडी जलाइदियो राति आएर अफिसमा, कसले जलाइदियो भने माओवादीले जलाइदियो भन्न थाल्यो होइन। अब के गर्ने मान्छेलाई, अब अफिस छोडेर हिँड्नु पऱ्यो नि त्यहाँबाट, मान्छे अपहरण गरिदिन्छ के गरिदिन्छ, धम्की आउँछ, फोन आउँछ। लास्टमा अब यो त डन प्रवृत्ति भयो नि त। अनि उनीहरूले किन हाम्रो सरकार छ, हामीलाई पनि तिमीहरूले केही ट्याक्स दिनुपर्छ भनेर सूत्र ल्याउँदो रहेछ माओवादीले। अनि लास्टमा के गरे माओवादीले भनेदेखि एकजना मान्छे, मैले त्यो उसले आएर मलाई सुनाउनुहुन्थ्यो, एकजना टप लेभलको मान्छे गए त्यहाँनिर, त्यहाँको टप लेभलको माओवादी नेतासँग भेटेँ। प्रत्येक वर्षको एक महिनाको तलब चाहिँ माओवादीलाई चन्दा दिने शर्तमा तिमीहरू जे काम गरे पनि हामी छुट भनेर छोडिदिएँ। अनि बल्ल उनीहरू गाउँमा गएर काम गर्न पाए। प्रत्येक वर्षको एक महिनाको तलब है। डनले गर्ने नि त्यही हो नि त। डन होइन, त्यो अब जसको हातमा बन्दुक छ त्यसले त कमाउनु पर्यो, बन्दुक देखाएर तर्साएर खानुपर्ने छ उसले। अनिखेर खाइदियो, त्यो आइएनजिओको मान्छेसँग पनि पैसा खाइदियो होइन। मैले भन्नु खोजेको त्यतिखेर यहाँ ट्याक्स चाहिँ फ्री हुन्छ होला, के अरे युएनको जति पनि कर्मचारी हुन्छ त्यो उसलाई ट्याक्स, सरकारले ट्याक्स लिन पाउँदैन नेपालमा चाहिँ, तर त्यो ट्याक्स चाहिँ माओवादीले लियो। हेर्नुहोस् है, तपाईँले भनिदिन्छु। अर्को कुरा तपाईँलाई बताइदिन्छु, त्यहाँ पनि त्यही हो। त्यहाँको डनको एक दुईवटा कुरा यस्ता छन् जुन कुरा मैले बताउन सक्दिनँ, किनभनेदेखि फेरि त्यो मान्छेहरूलाई त्यो किन कसैको बेइज्जत हुन्छ, कसैको इज्जतमा धक्का पर्छ, बताउनु हुँदैन। तर त्यहाँ कथाहरू कथाको रूपमा गुन्जिन्छ क्या त्यहाँनिर। त्यहाँ बुझ्नुभयो भने त्यहाँको पुरानो डनको प्रवृत्तिहरू के भनेर भने डनलाई निमटान्न पार्नलाई सकेको छैन। र अहिले ती वडा अध्यक्षहरू डराएको भनेको बालेनको काम राम्रो भयो भनेर डराएको पनि होइन, बालेनको काम राम्रो उसलाई पनि राम्रै भएको थियो। सबै वडा अध्यक्षहरू पार्टीको कारण डराएको पनि होइन। त्यो पार्किङको पैसा जसले 1 अरब लगभगमा खान्थे तिनीहरूको ट्र्यापमा ती वडा अध्यक्षहरू परे। यसलाई भित्री रूपमा रणनीतिक रूपमा के अरे त्यसलाई समाधान गर्ने प्रयास गर्नुहोस्। सायद मलाई लाग्छ डा सुरेन्द्र केसीहरूले पनि यसमा अलिकति कुरा उठाउनु भएको थियो नि त, उहाँहरूले पनि कुनै आइडियाहरू दिन सक्नुहुन्छ कि होइन, उहाँहरूसँग तपाईँले आइडिया लिनुहोस्। अथवा धेरै प्रहरीको रिटायर भएको आइजिपीहरूले पनि त्यो डनहरूलाई कसरी त्यहाँ चलाउँथे, कसरी उनीहरूसँग युज हुन्थे। एउटा डनको बारेमा कुरा गर्थ्यो नि त्यो रमेश खरेलले डन एउटा डन ल्याएर मलाई यसो भन्नु उसो भन्नु इन्टरभ्यू दिइरहेको हुन्छन्। ती सबै कुराहरूको विश्लेषण गरेर यो सरकारसँग डराउनु पर्ने छैन बालेनजी तपाईँ, किनभनेदेखि शेरबहादुर देउवाले भनिसकेका छन् गणतन्त्रमा बोल्न पाउँछ, योभन्दा अगाडि पनि सिकेर आउँथ्यो भने तपाईँलाई बचाउने शेरबहादुर देउवा नै हो। यसपालि पनि 3 जना बसेर बैठक गरेकै हो, तर 3 जना बसेर तपाईँलाई पक्राउ गर्दा त्यहाँनिर पहिले चाहिँ शेरबहादुर देउवाले मात्रै विरोध गरेका थिए, यसपालि केपी ओलीले पनि ए छोडिदिनु भनेका हुन्। त्यसो भएकोले तपाईँ नडराउनुहोस्, नेताले त्यसो गर्दैनन्, नेताले गाली खान पचाउन सिकेका छन्। तर डन जुन छ, डनको राज्य काठमाडौँ हो। त्यसैले त्यो तपाईँ खालि नेतातिर मात्रै नलाग्नुहोस्, कतै डनको कुनै प्लान बन्दैछ कि तपाईँको नगर प्रहरी त्यति छ, तपाईँको शुभचिन्तक त्यति छन्, तिनीहरूबाट सूचना सङ्कलन गर्नुहोस् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ। लट्ठी पनि के नभाँचियोस्, सर्प पनि मरोस् भन्ने स्टाइलले गर्नु भएन भने नि तपाईँले एकहोरो खालि काङ्ग्रेसलाई र एमालेलाई मात्रै दोष दिनुभयो भने अथवा 3टा नेतालाई मात्रै दोष दिनुभयो भने ती 3टा नेता यति गिरेको काम पनि गर्दैनन् है, त्यो चाहिँ तपाईँ विचार गर्नुहोस्।
नभाँचिने मर्ने। अब त्यो उहाँलाई एउटा सुझाव पनि भयो। डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। देशभित्र यो तमाम व्यथितिका कुराहरू छन्, सयौँ युवाहरूले देश छोडेर गइरहेका छन्। नीतिगत तहमा कम्तीमा संसदबाटै गर्नुपर्ने धेरै कामहरू छन्। प्रादेशिक संरचनाको विषयमा पनि प्रश्न खडा भइरहेको बेलामा यो संसद भवनमा मदिराको बार राख्नु पर्यो भन्ने एकजना सांसदको भनाइ जुन हिसाबले अहिले आएको छ, कस्तो खालको प्रतिक्रिया हो डाक्टर साहब यो?
त्यो त बा त के छ भने यसो हो, बियरलाई मदिरा भन्ने कि नभन्ने एउटा कुरा आयो। किन अहिले गर्मी छ, यसो चिसो बियर खानु पाए राम्रै हुन्छ उनीहरूलाई। अब जाडो महिना यस्तो हुन्छ यहाँ कठ्याङ्ग्रेर, त्यो जाडोमा रक्सी खान नखाए मान्छे मर्छ पहाडतिर त, हिमाल क्षेत्रमा खानै पर्ने हुन्छ, बाध्यता छ।
अनि त्यो संसद भनेको चाहिँ नि गर्मी लाग्यो भने चिसो बियर खान आउने, जाडो लाग्यो भनेदेखि रक्सी खान आउने ठाउँ हो र?
होइन खाने तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भने नि, केस रङ्गाउने हुन्छ नि, 2 दिन बिदा भयो भने स्कुलमा थाहा पाउने बित्तिकै हतपत केस रातो बनाउने, अनि अब त्यसबाट अब भोलि क्लास छ भने आज गएर फेरि कालो बनाएर जाने, 2 दिनलाई भए रातो बनाउने हुन्छ क्या विद्यार्थी। तपाईँ भेजन्छ यहाँ काठमाडौँमा, सोध्नु होला सेलुनहरूमा गएर, जब लामो बिदा हो चट्टसँगले त्यो विद्यार्थीहरू आफ्नो इच्छा अनुसार कलर बनाउन आइहाल्छन्। अनि त्यस पछाडि जब ड्युटीमा जानु पऱ्यो अथवा क्लास जानु पऱ्यो, अनि त्यहाँबाट फेरि त्यही कालो बनाएर चट्ट जान्छन्। त्यो पनि त्यही हो। त्यहाँ संसद कहिलेकाहीँ 12 बजीसम्म चल्छ, खाना खानु पऱ्यो, कतिको त सांसदहरूको बानी बिग्रेछ नि त, बिहानै एक प्याक नलगाइकन बोल्नै नआउने पनि होला, थर्र काप्ने होलान्, त्यस्तोको त औषधि गर्नु पऱ्यो नि त। त्यसो भए त्यस्तोको लागि त्यस्तालाई आवाज उठाएको होलान् जसलाई चाहिएको छ। कसैको जातैले पाउँछ, खानु पाउनुपर्छ। तपाईँले यसपालिको बजेटलाई व्यङ्ग्य गरे पनि हुनसक्छ। बजेटमा त लोकल रक्सीलाई अब मान्यता दिने भनेको छ त, पहिले पहिले लोकल रक्सी फ्यालेको देख्थेँ म, हेर्नु म विराटमा जान्थेँ नि, धरानतिर कताबाट विराटमा लगिरहेको लोकल रक्सी जर्किनमा हुन्थ्यो नि, पुलिसले बिचमा झ्याप्प रोक्छ, जर्किनका जर्किन हुत्याएर फ्याल्थ्यो क्या। अनि कति रङ्गएर बिचरा किनेर त गरिब गुरुबाहरूको जीवन के गरेको होला यिनीहरूले, आखिरमा त्यही पुलिसले पनि राति गएर त खान्छ फेरि कहाँ भेटाएर किनेर होइन। तर अब यो ड्युटी गरेको पुलिसले पनि त्यहाँनिर भने यो के गरेको होला, यो नियम कसले बनाएको होला, यो नियम कहिले हट्छ भनेको बल्ल अहिलेको अर्थमन्त्रीलाई, किनभने जङ्गलमा बसेर जङ्गलको शासन चलाएर आएको मान्छे थाहा छ नि त जङ्गलभित्र के हुन्छ भनेर। अनि बल्ल यिनीहरूले चाहिँ अहिले लोकल रक्सीलाई पनि मान्यता दिए। लोकल रक्सीलाई मान्यता दिइसकेपछि त्यहाँ राखेर किन नराख्ने त भनेर व्यङ्ग्य गरे पनि हुनसक्छ त्यो त। अब जबसम्म त्यो मान्छेले भनेको कुरा म पुरा हेर्दिनँ नि, उसको बडी ल्याङ्ग्वेज व्यङ्ग्यात्मक हो कि त्यो बजेट भाषणलाई त्यसले त्यहाँ हालेको हो कि व्यङ्ग्य गरेर, अथवा ऊ चाहिँ नखाइकन बिहान नखाइकन हिँड्नै नसक्ने स्थिति मान्छे हो कि, त्यसमा त्यसैले रक्सी राख्न पाइन्छ तर त्यसको दुरुपयोग हुने गरी भित्र सकियो भाषण अनि रक्सी खोज्न कहाँ जाने, कुद्दै कुद्दै गएर खान पायो नि त उसले हिँड्नुभन्दा अगाडि त्यहाँ खाएर जान्छ। अनि बाहिर गएर खायो भने फोटो खिच्दैला आजकल फेरि फेसबुकवाला यताउता त्यहाँ
ए अनि त्यहाँ पनि त मिडिया त एक्सेस भइहाल्छ। जे होस् सांसदहरूलाई पनि त्यसो भएदेखि अनि अब भोलि पर्सि यहाँ अहिले मान्छेले के भन्न थाल्यो भने उनीहरूलाई समस्या पर्ला, गर्मी छ, यसो स्विमिङ गर्नु पर्ला, त्यो ठाउँ बनाइदिनु पर्ला, अरू अरू पनि अब अनेकन त्यो ठाउँ बनाइदिनु पर्ला।
हो नि फेरि।
त्यसो भए सांसदहरूलाई चाहिँ त्यो ठाउँ बनाउनलाई त्यहाँ पठाइएको हो, जनजीविकाका प्रश्न समाधान गर्नेका लागि कानुन सानुन बनाउन चाहिँ होइन हो डाक्टर साहब। त्यसो भए
अनि अहिले बजेटमा जुन भाषण भइरहेको छ यत्रो कुरा, त्यहाँ कुनै एक फुल स्टप कमा पनि लागु हुन्छ तिनीहरूले भनेको कुरा
त्यो त डाक्टर सीके राउतले भनिसक्यो नि, यहाँ केही हुनेवाला छैन।
भनिसक्यो। अनिखेर अनि अब तिनीहरूलाई के दिन्थ्यो, यस्तै यस्तै व्यवस्था तपाईँले भने जस्तो स्विमिङ पुल व्यवस्था गरिदिनुहोस्, नगर वधुहरू व्यवस्था गरिदिनुहोस् होइन, त्यस्तो त हो नि अब मान्छेले भन्छ नि त, अलिकति रमाइलो गर्ने ठाउँहरू भेट व्यवस्था गरिदिनुहोस्। त्यसैको लागि त रमाइलो गर्नु त आएको भने कतिजना पक्राउ, योभन्दा पञ्चायतकालमै कतिजना पक्राउ परेछन् सांसदहरू, त्यो त्यस्तो हलहरूबाट त्यो क्याबिन डान्स गर्ने ठाउँहरू हुन्थ्यो नि, त्यस्तोबाट पक्राउ परेको एउटा त पेस्तोलसहित पक्राउ सांसद पक्राउ परेको थियो, नाउँ म भन्दिनँ किन बेइज्जत गर्नु भनेर भने त्यो सांसदको चरित्र त छ हेर्नु, तर सबै सांसद फेरि त्यस्तो छैनन् है। कोही साँच्चीकै देशको विकास गरौँ भनेर होइन, देशको लागि केही गरौँ भनेर केही भिजन दिउँ भनेर गएका छन्। तर कतिले के भन्न थाल्छ, जान त गइयो गर्न त खोज्यो। त्यही अहिले रविले पनि भने मलाई घर लागेको छैन। रविले पछिल्लोपल्ट के भन्न थाल्छ, हामी चाहिँ सरकारमा मात्रै गएको रहेछौँ, सत्तामा त जानै पाएका रहेनछौँ, त्यही भएर गर्न सकिरहेको छैन मैले भने उसले भनिसकेँ। यसको लागि चाहिँ म रविलाई धन्यवाद दिन्छु। म उपेन्द्र यादवलाई पनि त्यही भन्थेँ एकपल्ट, सरकारमा गइयो हजुर हामी, तर सत्तामा हामी पुग्नु गयो, केही कुरा पस्ता राख्यो भने चुप लाग्नुहोस् भनेर ओलीले कराइदिन्थ्यो अरे, चुप लगाएर बस्नु पर्थ्यो, उप प्रधानमन्त्री भएर के गर्नु। त्यस्तै रवि लामिछाने पनि उप प्रधानमन्त्री हुनु, संसदीय व्यवस्था के हुन्छ, के अरे केही हुँदैन, उसले त प्रधानमन्त्री नभनेपछि केही हुँदैन, चुप लाग्नुहोस् भने चुप लाग्नु पऱ्यो। अनिखेर उसले के भन्छ, म सरकारमा हामी पुगिसक्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्तामा पुगेको छैन, एकैचोटि धेरै आश नगर्नुहोस् भन्ने उनको आशय एकदम।
अब त्यसो भए यो राष्ट्रिय
मैले चाहिँ यो अरूले भोगेको भोगाइहरूबाट र प्रदीप गिरीजीले बेला बेला मलाई भन्नुहुन्थ्यो, सत्ता र सरकार फरक कुरा हो, सत्ता त कहिलेकाहीँ डनले पनि चलाइदिन्छ, कहिलेकाहीँ के अरे विदेशीले चलाइदिन्छ, कहिलेकाहीँ के हुन्छ भने विदेशी कूटनीतिक नियोगले चलाइदिन्छ, कहिलेकाहीँ कर्मचारी ब्युरोले चलाइदिन्छ होइन। ती सबैको भागभन्डा हेर्दा त रविको त पर्सेन्टेज 2% 3% झर्छ होला। अनि बिचराले के गर्नु? हो त्यसो सत्तामा पुनः बाँकी छ। सत्तामा पुगेको को थाहा छ? मनमोहन अधिकारी पनि सत्तामा पुगेको थिएन, जसले गर्दा मनमोहन अधिकारीले संसद भङ्ग गर्न दिँदाखेरि निवेदन सर्वोच्चले पारित गरिदिएन, तर सत्तामा पुगेका थिए गिरिजाप्रसाद कोइराला, जसको कुरा उनीहरूको बहुमत हुँदा पनि लागू भयो।
गिरिजाप्रसाद कोइराला पारित गर्ने।
यस्तो हुन्छ कुरा त
त्यसो भए रवि लामिछानेले जुन खालको त्यो तर्क गरे, अर्कैले सत्ता अर्कैले चलाउँदो रहेछ भन्ने कुराहरू, त्यो अन्तर्राष्ट्रियले चलाउँदो रहेछ कि राष्ट्रियले चलाउँदो रहेछ कि कर्मचारी तन्त्रले घुमाउँदो रहेछ कि, यदि उनीहरू सत्तामा र सरकारमा जाने र काम गर्न सक्दैनन् भने सरकार नभई मरिहत्तै गर्थे हिजो, अनि त्यसैमा टाँसिराख्छन् कि छोड्छन् त डाक्टर साहब?
होइन। त्यसमा टाँसिराखेर बिस्तारै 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 सत्तामा जान खोजेको नि हो। त्यसैबाट बाहिर रह्यो सत्तामा जाँदै जाँदैन फेरि, त्यसमा अलिकति पस्दै त्यहाँको अवस्था बुझ्दै अनि कसरी सत्तामा पुग्ने रणनीति बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ नि त। त्यसैले अब उसले विदेशी शक्तिले गरेको हो कि सत्ता चलाएको हो कि अथवा यहीँको पोलिट ब्युरोले चलाएको हो कि अथवा कूटनीतिक नियोगहरूले चलाएको हो कि, यो कुरा चाहिँ अब यो कसलाई सोध्नुपर्छ भन्दाखेरि उसले भनेको छ नि सत्ता चाहिँ मैले चलाएको होइन, हामी सत्तामा पुगेको छौँ भनेर, अनि कसले चलाएको छ त भनेर फलोअप क्वेसनलाई सोध्नुपर्ने। त्यो चाहिँ सोधेको छैन। तपाईँले कहिलेकाहीँ भेट्नुभयो भने
होइन, प्रश्नको सामना गरेनन् रे नि त त्यति बेला गृहमन्त्रीले।
त्यही त उनलाई चाहिँ अब तपाईँले कसले चलायो त यो भनेर भन्नु पर्यो।
अब उसले भन्न सक्दिनँ म चाहिँ आचार संहिताभित्र पर्छु भन्यो भने चाहिँ म चाहिँ त्यतिखेर त्यस पछाडि चाहिँ म भनिदिन्छु फेरि तिमीहरूको सत्ता यसले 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 चलाएको छ भनेर। अहिले चाहिँ उसैलाई दिउँ अधिकार, किन उसको त्यो हैसियत छ भन्ने अधिकार
त्यसो भए अहिले चाहिँ डाक्टर साहबले भनिदिनु हुन्न सत्ता कसले चलाउँछ।
अहिले मैले भन्नु मिल्दैन, किन ऊ छँदैछ नि, उसले नसक्ने अवस्था आयो भने ए रवि बाबु चाहिँ डराए भनेपछि अनि म भनिदिउँला।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।